धनु राशि हुनुभएका व्यक्तिहरूको विशेषता र उहाँहरूले आफ्नो जीवनमा भाग्यलाई उदय गराउने केही विशेष उपायहरूका साथमा र उहाँहरूले सुधार्नु पर्ने, जो धनु राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूले सुधार्नु पर्ने केही विशेष कार्यहरूको साथमा यिनै सल्लाहहरूका सुझावका साथमा म उपस्थित भएको छु। सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण एवं राधे राधेको न्यानो अभिवादन। दर्शकवृन्द, जति पनि धनु राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले सुधार्नु पर्ने यी केही विशेष कुराहरू र भाग्यलाई उदय गर्नका निमित्त के गर्नु पर्छ भन्ने सम्पूर्ण जानकारी म हजुरहरूलाई दिन गइरहेको छु यसै भिडियो मार्फत। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला, साथै कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरहरूलाई कुनै पनि प्रकारको ज्योतिषीय जिज्ञासा प्राप्त गर्न छ भने साइडमा रहेको नम्बरमा निसङ्कोच रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। त्योभन्दा पूर्व हजुरले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ठिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु यी धनु राशि हुनुभएका व्यक्तिहरूको विशेषताको बारेमा, हैन। उहाँ हजुरहरूले सुधार्नु पर्ने केही नराम्रा, हर कसैका नराम्रा बानीहरू हुन्छन्, तिनलाई सुधार्नु पर्ने विशेष कुराहरूलाई साथै भाग्य वृद्धि गर्नका निमित्त केही उपायहरूको साथमा म उपस्थित भएको छु। हजुरहरूलाई यो जानकारी दिन गइरहेको छु। आउनुहोस् ढिला नगरिकन प्रस्तुत गरौँ। सबैभन्दा पहिला के छ भनेदेखि धनु राशिको राशि स्वामी भनेको बृहस्पति, देवताका गुरु बृहस्पति हुनुहुन्छ र त्यसैले गर्दाखेरि यी राशि भएका व्यक्तिहरू सामान्यतया विशेष ऊर्जावान हुने गर्छन्, ज्ञानको भोको हुने गर्दछन् र स्वतन्त्रताको प्रेमी हुने गर्दछन्। यस्ता व्यक्तिहरू ज्ञान कसरी हुन्छ, ज्ञान आर्जन गरौँ भन्ने पक्षतिर पनि लागिरहेका हुन्छन् र स्वतन्त्रता प्रेमी पनि हुन्छन्। यस्ता व्यक्तिहरू स्वतन्त्र रमाउने खालका यी व्यक्तिहरूको विशेष गुण पनि रहन्छ। साथै यस्ता व्यक्तिहरू जति पनि धनुराशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, जस्तोसुकै कठिन परिस्थितिमा पनि आशावादी रहन्छन्, यानि कि कठिनभन्दा कठिन परिस्थितिमा पनि आशावादी रहन्छन्। उनीहरू भोलि पक्कै राम्रो हुनेछ भन्ने सोच राख्ने खालका हुन्छन् भनेर त्यो प्रकारको आशावादी। फेरि होइन कि अरूसँग चाहिँ मलाई केही पाए हुन्थ्यो कि भन्ने आशावादी होइन, भोलि आज राम्रो भएको छैन त भोलि पक्कै पनि हुन्छ भन्ने त्यो सोचाइको आशावादी यी व्यक्तिमा आश रहने गर्दछ। जस कारणले गर्दा सकारात्मकतातिर यिनीहरू आफ्नो दिमागलाई ढालिरहेका हुन्छन् हर समयबाट, हर प्रयासबाट। त्यसै गरी यी व्यक्तिहरू जो धनुराशि भनेको गुरु हैन, गुरुको स्वामी, गुरुको राशि यानि कि बृहस्पतिको राशि जसलाई गुरु पनि भन्ने गरिन्छ र यिनै बृहस्पतिको प्रभावका कारण उनीहरू नयाँ कुरा सिक्न, पढ्न र ज्ञान बाँड्न निकै रुचि राख्ने खालका हुन्छन्। उनीहरूको सोच गहिरो र दार्शनिक प्रकारको हुने गर्दछ। जति पनि धनुराशि हुनुभएका व्यक्तिहरूको ज्ञान भनेको ज्ञान र दार्शनिक सोच भएका व्यक्तिहरू हुन्छन्। जति पनि यी धनुराशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ भने हजुरहरूको पनि कस्तो प्रकारको छ कमेन्ट गर्दै गर्नुहोला, भिडियोलाई सेयर पनि गर्दै गर्नुहोला। साथै यस्ता व्यक्तिहरू मनमा एउटा र मुखमा अर्को कुरो राख्दैनन्, जे छ स्पष्ट र सत्य बोल्न मन पराउने खालका हुन्छन्। इमान्दार र स्पष्ट वक्ता पनि भनिन्छ धनुराशि हुनुभएका व्यक्तिहरूलाई। इमान्दार प्लस स्पष्ट वक्ता पनि भन्ने गरिन्छ भन्दा पनि हुन्छ, फरक पर्दैन। त्यसै गरी यी व्यक्तिहरू अरूलाई मद्दत गर्न सधैँ अगाडि सर्दछन्। धार्मिक र सामाजिक कार्यमा उनीहरूको विशेष रुचि बढ्ने गर्दछ। यी व्यक्तिहरू दयालु हुन्छन्, सहयोगी हुन्छन् र धार्मिक स्वभावका पनि हुने गर्दछन् धनुराशि हुनुभएका व्यक्तिहरू। हजुरहरूलाई कतिको धर्म कर्मप्रति रुचि छ कमेन्ट गर्दै गर्नुहोला। साथै यस्ता व्यक्तिहरूलाई नयाँ नयाँ ठाउँमा घुम्न र स्वतन्त्र रूपमा बाँच्न निकै मनपर्छ। भ्रमण गर्ने, स्वतन्त्रता मन पराउने, स्वतन्त्रता प्रेमी, प्रकृति प्रेमी पनि हुन्छन् यी व्यक्तिहरू, धनुराशि हुनुभएका व्यक्तिहरू, जसले आफ्नो जीवनलाई अनेक प्रकारले उज्ज्वलतिर लानलाई अथवा सुन्दरताको प्रतीकमा मनलाई भुलाउन चाहन्छन् यी व्यक्तिहरू।
अब यी व्यक्तिहरूले सुधार्नुपर्ने कमजोरी पक्षहरू के छन् त भन्दाखेरि यी व्यक्तिहरू कहिलेकाहीँ सत्य बोल्ने क्रममा उनीहरू यति धेरै स्पष्ट भइदिन्छन् कि सुन्ने मानिसलाई पनि खिन्न बनाउन सक्छन्, अर्थात् उनीहरूको बोलीले अरूलाई चोट पुग्न सक्दछ। सुधार्नुपर्ने व्यक्ति हजुरले के भनेदेखि अति स्पष्ट वक्ता पनि हुनु हुँदैन। भनिएको छ सत्यम वद प्रियम वद भन्छ नि, प्यारो बोल्नु, राम्रो बोल्नु तर प्यारो बोल्नु। यदि सत्य छ कसैलाई प्यारो लाग्दैन भने नबोल्नु पनि भनिन्छ दर्शकवृन्द, बुझ्नुभयो? सत्य बोल्दा यदि कसैलाई प्यारो लाग्दैन भने त्यो नबोल्दा नै राम्रो हुन्छ भनेर पनि भनिन्छ। त्यस कारणले धनुराशि हुनुभएका व्यक्तिहरूलाई विशेष सुझाव पनि हजुरहरूले बोल्दाखेरि विशेष सावधान रहनुहोला। साथै यी व्यक्तिहरूलाई हरेक कुरा हतारमा चाहिन्छ, तुरुन्तै नतिजा आएमा उनीहरू छिट्टै अधैर्य वा नआएमा, तुरुन्तै नतिजा नआएमा यिनीहरू छिट्टै अधैर्य वा निराश हुन सक्छन्, धैर्यवान रहन सक्दैनन् हैन, अनि निराश छिट्टै हुने खालका पनि स्वभाव रहन्छ यी व्यक्तिहरूको। धैर्यताको कमी रहन्छ भनौँ न, यी व्यक्तिहरूमा धैर्यताको कमीले गर्दाखेरि अलि दुखी पनि हुने गर्दछन्। र यी व्यक्तिहरूले गर्नुपर्ने भनेको धैर्यतालाई राख्न सक्नु पर्यो, धैर्यता गर्न सक्नु पर्यो। र यी व्यक्तिहरूसँग धेरै ज्ञान भएको महसुस गर्दा कहिलेकाहीँ उनीहरूमा मैले जे भनेको छु त्यही सही हो भन्ने घमण्ड आउन सक्छ। यी व्यक्तिहरू घमण्डी वा आत्मविश्वास, अति आत्मविश्वासी भएको कारणले गर्दा अलि दुःख पाउँछन्। त्यस कारणले गर्दा हजुरहरूले यति कुरा चाहिँ सावधान रहनुपर्ने हुन्छ, ध्यान दिनुहोला। साथै यी व्यक्तिहरूले के गर्छन् भने कहिलेकाहीँ उत्साहको भरमा उनीहरू बिना योजना ठुलो निर्णय लिन्छन्, जसले गर्दा पछि यी व्यक्तिहरूलाई समस्या आउन सक्दछ, यानि कि लापरवाही गर्ने पनि गर्दछन्। त्यसबाट पनि हजुर सावधान रहनुपर्छ है, ध्यान दिनुहोला। त्यसबाट पनि हजुरहरू सावधानी रहेर कार्यहरू गर्नुहोला। अब यी व्यक्तिहरूले आफ्नो जीवनलाई सुन्दर बनाउनको निमित्त के गर्ने त हैन, के गर्दाखेरि चाहिँ भाग्य उदय हुन्छ र के गर्दाखेरि हजुरहरूले चाहिँ राम्रो फल प्राप्त गर्नुहुन्छ? धनुराशि हुनुभएका व्यक्तिहरूले ध्यान दिनुहोला। जस प्रकारले धनुराशि भनेको बिहिबार, किनभने बृहस्पति ग्रहको बार भनेको बिहिबार, धनुराशि भनेको बृहस्पति ग्रह हो र बृहस्पतिको बार भनेको बिहिबार। हजुरहरूले के गर्ने भनेदेखि बिहिबार जति पनि धनुराशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले बिहिबारको दिन भगवान विष्णुको पूजन गर्ने वा आफ्नो गाउँठाउँमा समाजमा यदि उपलब्ध सहज छ भने केराको रुखको पूजन गर्नु, त्यहाँनिर हजुरले दुध चढाउनु अत्यन्तै उत्तम मानिन्छ। अलिकति दुधमा पानी मिसाएर चढाउँदा पनि भयो अथवा थोरै दुध छन् भने पनि चढाउँदा पनि हजुरलाई अत्यन्तै राम्रो मानिन्छ, यदि उपलब्ध केराको बोट उपलब्ध छ भने है। त्यसै गरी आफ्नो दैनिक जीवनमा पहेँलो कपडा, पहेँलो रुमाल वा पहेँलो तिलक हैन, यी चन्दनहरूको प्रयोग गर्नुभयो भने पनि अत्यन्तै राम्रो हुन्छ हजुरलाई। किनभने बृहस्पतिको राशि अथवा रङ भनेको पहेँलो रङ मानिन्छ। त्यस कारणले गर्दा पहेँलोलाई हजुरले विशेष प्रायोरिटी दिनुभयो भने अझ राम्रो बन्दै जानेछ। त्यसै गरी हजुरहरूलाई के त भनेदेखि आफ्नो गुरुजन, मातापिता र वृद्ध वृद्धाहरूको हजुरहरूले आशीर्वाद लिने गर्नुभयो भने बृहस्पति ग्रह बलियो हुन्छ र हजुरलाई आफ्नो भाग्य उदयमा अत्यन्तै लाभ प्राप्त गराउँदछ। त्यसले बुझ्नुभयो, भाग्य उदय गराउन लाभ गराउँदछ। त्यसै गरी हजुरहरूले बिहिबारको दिन गरिब व्यक्तिहरूलाई वा विद्यार्थीहरूलाई पहेँलो कपडा, पहेँलो चिज, विद्यार्थीहरूलाई डट कपी यस्ता चिजहरू दान गर्नुभयो भने हजुरको निमित्त अत्यन्तै राम्रो बन्दै जानेछ। साथै हजुरहरूले के पनि गर्न सक्नुहुन्छ भनेदेखि दैनिक आफूले बिहान बिहान उठेर सम्भव भएसम्म दैनिक, यदि छैन भने पनि बिहिबार बिहिबारको दिन भए पनि ओम बृहस्पतये नमः अथवा ओम गुरवे नमः अथवा अझ बीज मन्त्र ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः भन्ने मन्त्र हजुरले जप गर्नुभयो भने अझ धेरै लाभकारी हुन्छ। साथै हजुरले चोरी अम्लामा बृहस्पतिको पुखराज भन्ने स्टोन पनि लगाउन सक्नुहुन्छ, जसले गर्दाखेरि हजुरलाई अझ धेरै लाभ पनि दिन्छ।
त्यसै कारणले दर्शकवृन्द, यी केही उपायहरू गर्नुहोला। आफ्नो जीवनमा केही यी नराम्रा चिजहरूलाई हटाएर कार्यहरू गर्नुहोला। साथै आफ्नो भाग्य परिवर्तन गर्न, भाग्य उदय गर्नका निमित्त अवश्य पनि स्टोन पनि धारण गर्न आवश्यक छ। ग्रह जप शान्तिको पनि आवश्यक रहेको छ। स्टोनको बारेमा हजुरलाई जानकारी छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। जानकारी लिनको निमित्त अथवा स्टोन धारण गर्ने प्रयासमा हुनुहुन्छ अथवा खोजीमा हुनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ। हजुरहरूलाई बनाएर जहीँ पनि हामीले सेवा गर्न सक्छौँ भन्ने जानकारी गराउँदै भिडियोलाई हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण। लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यो व्यवसायबाट म प्रस्तुता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।